So hello guys, welcome back to my new day new vlog. So guys, आज न्यू डे न्यू भ्लगको सुरुवात चाहिँ है, लुक एट that है, पार्कबाट भइरहेको छ। अहिले चाहिँ म यो ठुलो रुखको फेदमा छु। यहाँ चाहिँ किन आएको भन्दाखेरि साथीभाइहरू है, पानी पऱ्यो नि त, अनि त्यही भएर आएको हो है। अनि च्यानल बनाउनु भने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिसस बारे डेली रूपमा इन्फर्मेसन लगेर आउने गर्छ है। यहाँ देख्नु भने भिड, यो पनि क्युपिको एकदमै भिडमा भिड हुने ठाउँ है साथीभाइहरू। क्युपिको सबैभन्दा धेरै भिड हुने ठाउँ चाहिँ मलाई चाहिँ कहाँ लाग्छ भने है, यहाँनिर बजार लाग्छ क्या साथी। अहिले चाहिँ पानी परेर उठायो होइन, अघि ड्याम्मै बजार लागेको थियो यहाँनिर है। अब भोलि आइतबार झन् यहाँनिर ड्यामै हुन्छ क्या यहाँनिर साथीभाइहरू है। यो बाटोहरू यहाँसम्म हुन्छ होइन, यहाँ जेब्रा क्रसिङ छ, यति धेरै भिड हुन्छ नि यहाँ साथीभाइहरू है। यहाँभित्र सब्जी मार्केट छ होइन, को कोलाई थाहा छ, थाहा छ छैन साथीभाइहरू। अनि यहाँनिर डलर भन्दा पनि मोरिसन रुपी नै चल्छ गाइजहरू, आरएस नै हुन्छ होइन हाम्रो होइन। अब युएसडी हुँदैन क्या यहाँनिर, अब युरो हुँदैन यहाँनिर, रुस नै चल्छ क्या साथीभाइहरू। यहाँको आफ्नै करेन्सी छ, आफ्नै होइन नियम कानुन छ साथीभाइहरू। अनि तपाईँहरूलाई चाहिँ है, तपाईँहरूलाई म होइन अब माैरिसस को लागि होइन 15 दिनमा लगिदिन्छु होइन, 20 दिनमा लगिदिन्छु, 1 महिनामा लगिदिन्छु भनेर अहिले चाहिँ होइन, दलेहरूले एकदमै धेरै स्क्याम हानिराखेको रहेछ साथीभाइहरू है। मलाई हिजो अस्ति एकजना, अस्ति भयो, अस्ति ल 3-4 दिन भयो है, एकजना भाइ मेरो टिकटक लाइभमा जोडिएको थियो है। त्यो भाइलाई चाहिँ है 4.5 लाख रुपियाँ तिरेर आएको रहेछ, 4.5 लाख न 5 लाख कति भन्नु होइन, भिजिटमा आएको रहेछ दले मार्फत होइन। यहाँ आएर अब न काम छ होइन, न काम पाएको छ साथीभाइहरू होइन। अब भनौँ न अब त्यतिकै क्या, अब आएको 10-15 दिन भयो अरे होइन, त्यतिकै अब रुममा पनि अब भाडा पनि तिरेर बसिराख्नु परेको छ अरे क्या साथीभाइहरू, आफूले पैसा पे गरेर होइन। अनि एजेन्टलाई फोन गर्दा, दलेलाई फोन गर्दा अब फोन स्विच अफ होइन, अब फोन लागिहाल्यो भने काट्ने, फोन रिसिभ नगर्ने, यस्तो कामहरू गरिरहेको छ अरे होइन। तपाईँहरूलाई पनि म बारम्बार भन्ने भनेकै हो, ठिक छ नआउनु होइन, आउनु राम्रो तरिकाले आउनु, राम्रो प्रोसेसिङ गरेर आउनु साथीभाइहरू होइन। धेरै नै चाहिँ अहिले लुटिरहेछ नि त, अनि त्यही भएर तपाईँहरूलाई म भनिराखेको हुन्छु होइन। माैरिसस आउनको लागि चाहिँ अब होइन, धेरै एउटा होइन, काममा आउन सक्नुहुन्छ तपाईँहरू होइन। अब हुन्छ नि, अब ड्राइभिङ लाइनमा भयो, होटल लाइनमा भयो होइन, कन्स्ट्रक्सन लाइनमा भयो, मार्केट लाइनमा, यस्तो धेरै धेरै छ होइन। तर यहाँको यो कामको लाइन अलग अलग भए पनि साथीभाइहरू सेलेरी फेरि अलग अलग भनेर सोच्नु भएको होला होइन। त्यो होइन साथीभाइहरू, यहाँको सेलेरी भनेको चाहिँ गभर्मेन्टले तोकेको सबैको एउटै रेट हो क्या है, एउटै सेलेरी हो। कसरी भन्नुहुन्छ भने है, तपाईँ चाहे जुनसुकै पोस्टमा आउनु, गभर्मेन्टले तोकेको तपाईँहरूको होइन, अहिले चाहिँ बढेर कति पुगेको छ, नत्र भनेको तपाईँको धेरै भनेको 18,000 होइन, 18,500 यस्तो हुनुपर्छ साथीहरू मेरो विचारमा चाहिँ है। सेलेरी सबैको एउटै हुन्छ। अनि मेन पावरले चाहिँ है के भन्छ भने अब सेलेरी त एउटै हुन्छ, मेन पावरले चाहिँ भनिदिन्छ अब होइन, तपाईँ लेबरमा आउँदैछ भने तपाईँको सेलेरी अलिकति कम होइन, अब अलिकति राम्रो पोस्टमा आउँदैछ भने अलिकति ज्यादा 25,000 30,000, ओभर टाइमसम्म गऱ्यो भने होइन 35देखि 40,000सम्म होइन, नेपालको 1 लाखदेखि 1.5 लाखसम्म कमाइ हुने भनिराखेको हुन्छ क्या। तर त्यो कदापि पनि हुँदैन होइन। धेरैजनाले क्वेसनहरू होइन कमेन्टहरू गरिराख्नुहुन्छ, कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। कतिपय कमेन्टहरू मैले तपाईँहरूको किन लिइरहेको छैन भने तपाईँहरूले भनेको कम्पनीहरूको बारेमा मलाई होइन एक्ज्याक्टली इन्फर्मेसन थाहा नभएर हो साथीभाइहरू होइन। तपाईँहरू यति मात्रै विचार गर्नुहोस्, तपाईँहरूले होइन आउन आँटेको कम्पनी होइन, कत्रो कम्पनी हो त होइन, तपाईँहरूको कम्पनी दर्ता छ कि छैन त, कम्पनीको त्यो नम्बरहरू हुन्छ, रजिस्ट्रेसन नम्बरहरू होइन, सायद त्योहरू तपाईँहरूले होइन फेला पार्नुभयो भने यदि मलाई भन्न सक्नुहुन्छ, म खोज्न सक्छु तपाईँहरूको होइन, अथवा आफै तपाईँले पनि खोज्न सक्नुहुन्छ साथीभाइहरू है, त्यो हो होइन। अब ड्राइभिङहरूमा होइन, अब हुनु त यहाँनिर ड्राइभिङमा मान्छेहरूले होइन कसैले माैरिससको 20,000 पनि कमाइरहेको छ, कसैले माैरिससको 30,000 कमाइरहेको छ, कसैले माैरिससको 40,000 पनि कमाइरहेको छ होइन। मेरो अस्तिको एउटा भिडियो हेर्नुहोस् होइन, हाम्रो एकजना दाइले चाहिँ होइन यो हुन्छ नि सप्लाई कम्पनीको होइन, अब भनौँ न अब यताउति मान्छे सान्छे बोक्ने यताउति के के गर्ने होइन, मा चाहिँ है, लगभग नेपालको 1 लाखभन्दा माथि कमाइ हुँदो रहेछ। त्यो दाइको मैले भिडियो पनि पोस्ट गरेको छु साथीभाइहरू होइन। सो मेरो यही च्यानलमा छ, चेकआउट गरेर हेर्न सक्नुहुन्छ साथीभाइहरू तपाईँहरूले है त। अनि अर्को कुरो गाइजहरू है, सबैभन्दा धेरै कमाइ चाहिँ केमा हुन्छ भन्छ भने मेन पावरहरूले तपाईँहरूलाई है, स्काभेटर भयो, जेसिबी भयो, अनि गामा कम्पनी भयो होइन, अनि तपाईँहरूको अलिक राम्रो राम्रो नाम चलेको सुपर मार्केटहरू छ क्या, राम्रो राम्रो कमाइ हुनेहरूको है। यस्तो हुन्छ साथीभाइ तपाईँहरू है, यो गामै कम्पनीमा आए पनि तपाईँहरूको होइन अलग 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 हुन्छ क्या साथीभाइहरू है। गामा कम्पनीमा होइन, अब जस्तै हामी यहाँ बस्ने क्युपिप हो साथीभाइहरू होइन, यो क्युपिपमा एउटा गामा कम्पनी छ भने होइन यहाँनिर राम्रो हुनसक्छ है। तपाईँहरूलाई मैले बारम्बार भनेर आइरहेको हुन्छ। अब यहाँदेखि उता भनेको होइन यहाँभन्दा अगाडि फोनिक्सहरू भन्छ, फ्लोरेलहरू भन्छ, पोर्टलिसहरू भन्छ होइन, माथि माथि। त्यहाँनिर नराम्रो पनि हुनसक्छ गाइजहरू, त्यहाँ राम्रो यहाँ नराम्रो पनि हुनसक्छ क्या। एउटै कम्पनीमा अलग अलग हुन्छ क्या साथीभाइहरू। अब एउटै कम्पनीमा होइन, अब अलग अलग मान्छे, अलग अलग होइन, म्यानेजर सुपरभाइजरहरू बसेको हुन्छ नि त गाइजहरू। अनि सबै अब म्यानेजर सुपरभाइजर एउटै हुन्छ भन्ने पनि हुँदैन, कतिको त अब चोरहरू, फटाहरू, चुतियाहरू हुन्छ क्या, निस्किन्छ क्या। अनि त्यही भएर चाहिँ म तपाईँहरूलाई है अलिकति सचेत रहनु होला। त गामा कम्पनीमा आउने साथीभाइहरूलाई त है 5 लाख रुपियाँसम्म लिँदो रहेछ क्या लगानी साथीभाइहरू। किन भन्दाखेरि अब त्यो चाहिँ एकदमै हाइलाइटमा चलेको नाम होइन, कमाइ बबाल हुन्छ कन्स्ट्रक्सन लाइनमा भाइ होइन, त्यो कम्पनी त नि यस्तो कम्पनी हो भने हो, यहाँको राम्रै कम्पनी हो, नाम चलेकै कम्पनी हो साथीभाइहरू गामा कम्पनी भनेको। तर अहिले चाहिँ भनेको त्यति साह्रो अब मान्छे धेरै भयो आउने होइन, गामा कम्पनीमा भयो, अब माैरिसस आउने मान्छे धेरै भयो क्या साथीभाइहरू। अनि त्यही भएर चाहिँ अब गामा कम्पनीमा भयो होइन, अब जुन चाहिँ कम्पनीमा पनि है, अब नेपालबाट मात्र मान्छे ल्याउँदैन साथीभाइहरू, यहाँनिर मलागासी भयो, श्रीलङ्केहरू होइन, इन्डियनहरू, बङ्गलादेशीहरू सबै ल्याउँछ क्या साथीभाइहरू। अनि त्यही भएर मान्छे एकदमै धेरै भइसक्यो यहाँनिर है। अनि त्यही भएर चाहिँ अलिकति होइन, यो राम्रो राम्रो कम्पनीहरूमा चाहिँ अब भिसा सिसा लाग्नु होइन, वर्क पर्मिट निस्किनु अलिकति गाह्रो हुन्छ है। कमाइ त अब होइन तपाईँको कामहरू ओभर टाइमहरू होइन, ओभर टाइमहरू चलो, राम्रोसँग चलो, राम्रो म्यानेजर सुपरभाइजरहरू भएको ठाउँमा पऱ्यो भने त कमाइ हुन्छ, हुँदैन होइन, जुनसुकै पनि गाइजहरू। अनि अर्को कुरो भनेको तपाईँहरू है, यो सानो सानो बिजनेस, फ्यामिली बिजनेसहरू होइन, यस्तो इत्यादि यस्तो कम्पनीहरू, सानो टुक्रा टुक्री कम्पनीहरू धेरै छ क्या। मलाई लाग्छ तपाईँहरूलाई कतिजनालाई त्यस्तो ठाउँमा पनि ल्याउन आँटेको जस्तो लाग्छ है। मैले भनिहालेँ, धेरैजना यहाँनिर दिनकै नेपालीहरू झर्छ यहाँनिर साथीभाइहरू है, दिनकै नेपालीहरू ल्यान्ड हुन्छ माैरिससमा है। म चाहिँ तपाईँहरूलाई के भन्छु भने है, अब अलिकति राम्रोसँग बुझेर चेक जाँच गरेर मात्र आउनु होला। हुन्छ नि कम्पनीहरू होइन, अब वेबसाइटहरू हुन्छ होइन, गुगलहरूतिर सर्च गर्नु होला, रजिस्ट्रेसन नम्बरहरू छ भने आफै पनि सर्च गर्न सक्नुहुन्छ है। र मलाई नै भन्नुभयो भने म पनि तपाईँहरूलाई भनिदिन सक्छु है। तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ मैले यही कारणले नदिएको साथीभाइहरू, मलाई होइन एक्ज्याक्टली तपाईँहरूले भनेको कम्पनीहरूको बारेमा मलाई एक्ज्याक्टली थाहा नभएर हो। कमाइ भनेको तपाईँहरूले जुन जुन पोस्टको लागि भनिराख्नु भएको छ नि साथीभाइहरू है, कमाइ भनेको सबैको गभर्मेन्टले तोकेको सेलेरी एउटै हुन्छ, बास तपाईँहरूको काम कतिको चल्छ, ओभर टाइम कतिको चल्छ, अनि कम्पनी कस्तो छ त्यसमा भर पर्छ। न त सेलेरी भनेको तपाईँहरूको त्यही नै हो साथीभाइहरू। तपाईँको होइन अब मेरो चाहिँ यति सेलेरी, त्यसको चाहिँ यति सेलेरी भन्ने हुँदैन, गभर्मेन्टले तोकेको एउटै हुन्छ। तर मेरो ओभर टाइम चल्यो भने मेरो सेलेरी धेरै हुनसक्छ, तपाईँको ओभर टाइम चलेन भने तपाईँको थोरै हुनसक्छ, त्यही मात्र हो फरक भनेको, अरू भनेको सबै एउटै हो साथीभाइहरू है। त्यही हो साथीभाइहरू, मैले तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छु है, यो हुन्छ नि भिजिटमा भयो होइन, अब यो यस्तो तरिकाले धेरै आइरहेको छ क्या मान्छे, नेपालीहरूलाई धेरैले डुबाइरहेको छ नि त, धेरैलाई फसाइरहेको छ है। त्यही भएर तपाईँहरूलाई म बारम्बार भनिरहेको हुन्छु, अलिकति सचेत रहनु होला सबैजनालाई है। अब म माैरिससमा बसेको लगभग अब 13 महिना पनि यो महिनाको चाहिँ कम्प्लिट हुन्छ साथीभाइहरू, 14 महिना लाग्छ होइन, 14 महिना हुन्छ साथीभाइहरू। 14 महिनामा होइन अब नभएको पनि मलाई मसँग नलेज चाहिँ होइन त्यति साह्रो कम्पनीको बारेमा थाहा नभए पनि मलाई, तर कुन कम्पनीमा कतिको कमाइ हुन्छ भन्ने कुरोमा चाहिँ मलाई अहिले नलेज थाहा भइसकेको छ है। अब कम्पनीहरू त अब धेरै छ यहाँ, नयाँ नयाँ कम्पनी, टुक्रा टुक्रा कम्पनी होइन, फ्यामिली बिजनेसहरू होइन, अब हुन्छ नि अब सानो सानो फ्यामिलीहरूले चलाएको कम्पनीहरू छ नि त गाइज। नेपालबाट मान्छे ल्याउनुको लागि यहाँ काम गर्ने मान्छे पाउँदैन कि, यहाँको लोकलले गर्दैन, अल्छी छ गाइजहरू है। अनि त्यही भएर चाहिँ अनि बाहिर देशबाट मान्छेहरू मगाउँछ क्या, अनि एउटा कम्पनीको होइन नाम लगाएर एउटा कम्पनी दर्ता गरेर अनि मान्छे ल्याउँछ। कम्पनी चाहिँ हुन्छ भरे होइन सानो सानो 3जना 4जना काम गर्ने मान्छेहरू हुन्छ क्या साथीहरू। त्यही भएर है बी केयरफुल हुनु होला, अगाडि नै सचेत रहनु होला सबैजनालाई मेरो यही नै विनम्र अनुरोध छ साथीभाइहरू है। ल।